कोरोना भाइरसले नेपाल मात्र होइन, संसारमा यसले चाहिँ ठुलो एउटा चाहिँ उथल पथल नै गरेको छ, एउटा चाहिँ चेन्जेस ल्याएको छ। यसले नसोचेको कुरा भइदियो, दुर्घटना हो, त्यो चाहिँ it's something that expected नगरेको कुरा हो। तर त्यो हुँदैमा चाहिँ हामीले चाहिँ आफ्नो कामहरू रोक्ने होइन, होइन। यसले चिनमै अर्थतन्त्रलाई ठुलो यसले धक्का दिएको छ, नेपालमा पनि अवश्य पनि यसले चाहिँ छुन्छ हामीलाई, किनभने सी जिनपिङ आउँदाखेरि चिनको राष्ट्रपतिले भ्रमण वर्ष सक्सेस गरिदिन्छु भनेर उहाँले चाहिँ पब्लिकली बोलेको पनि थियो र त्यो आधारले हामीले धेरैभन्दा धेरै पर्यटक चाहिँ चिनबाट आउँछ कि भन्ने एउटा सोच पनि राखेको थियो। त्यसले चाहिँ अवश्य पनि एउटा चाहिँ अहिलेको लागि, अहिले हालको लागि चाहिँ के होला भन्ने चाहिँ हामीलाई थाहा छैन, तर अहिलेको सन्दर्भमा अलिक चाहिँ नम्बरको रूपमा घटेको देखिन्छ। तर मलाई लाग्छ आउने दिनहरूमा चाहिँ केही 3 महिनापछि चिनमा सुधार हुन्छ र त्यो सुधार भएपछि मलाई लाग्छ हामी नेपाल चिनिया पर्यटक आउनुको लागि चाहिँ हामी तयारी गरौँ। हाम्रो चाहिँ व्यवस्थित ढङ्गले चाहिँ बाटोघाटो, सडकहरू र विभिन्न प्रकारका चाहिँ तयारी हामी गर्दै जाउँ भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो। समस्या छन्, तर चाहिँ यो चाहिँ पर्मानेन्ट समस्या चाहिँ म देखिँदैन। यो सरकारले भन्दाखेरि मलाई लाग्छ स्वास्थ्य मन्त्रालयले नै बढी हेर्छ, किनभने यो स्वास्थ्यसँगै जोडिएको कुराहरू हुन् र त्यो सन्दर्भले मलाई लाग्छ डक्टर्सहरूलाई बढी ट्रेन गर्नुपर्ने, नर्सेसहरूको बनाउनु पर्ने, इभ्याकुएसन सेन्टरहरू खडा गर्नुपर्ने जरुरी छ। किनभने अहिले नभए तापनि के गरे भइदिएको खण्डमा पर्यटकलाई मात्र होइन, कोही नेपालीलाई भइदियो भने हामीले गर्ने के भन्ने सोच हाले चाहिँ हाम्रो तयारी चाहिँ आन्तरिक चाहिँ हुनुपर्ने जरुरी छ र भइरहेछ भन्ने मलाई लाग्छ। पर्यटक भन्ने चिज यो 20 लाखमा हामी नअडौँ, 20 लाख महत्त्वपूर्ण हो, तर मैले भन्छु यो फेसन सो र यो सिनेमाको हाउसफुल गर्ने कुरा होइन। यो नेपालमा नयाँ समृद्धिको सन्दर्भमा नयाँ लगानी भित्राउने, नयाँ रोजगार वृद्धि गर्ने, नयाँ डेस्टिनेसन खडा गर्ने हो। त्यसको लागि काम भन्ने चिज जारी नै हुन्छ। सातै प्रदेशमा हामी काम गर्दैछौँ, सातै प्रदेशका साथीहरूसँग मिलेर चाहिँ हामी प्रोजेक्ट्सहरू चाहिँ खोज्दैछौँ। लगानी भित्राउनलाई हामी चाहिँ विभिन्न छिमेकी मुलुकहरूमा आन्तरिक स्रोत त्यसै विदेश स्रोत ल्याएर चाहिँ हामी चाहिँ लगानी भित्राउन हामी प्रयास गर्दैछौँ। त्यसले गर्दाखेरि मलाई लाग्छ लगानी भित्राउनेमा हामी चाहिँ निकै नै काम गर्छौँ कि भोलिको दिनमा अझ पर्यटक बढोस् भन्ने हाम्रो चाहिँ एउटा चाहिँ चाहना पनि।